कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले वीरेन्द्रनगरमा बस्दै आएका विपन्न र कोठा भाडामा बस्दै आएका विद्यार्थीहरूलाई राहत वितरण गर्ने भएको छ। लकडाउनका कारण समस्यामा रहेका सबैलाई राहत वितरण गर्ने भएको हो। पहिलो चरणको राहत वितरण सम्पन्न भएको भन्दै वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले सोमबारबाटै दोस्रो चरणको राहत वितरण थालिने बताउनुभयो। विभिन्न क्षेत्रबाट आई लकडाउनका कारण गन्तव्यमा पुग्न नसकेका नागरिकलाई समेत खाना र बस्नको व्यवस्था नगरपालिकाले गर्ने कार्यवाहक प्रमुख ढकालको भनाइ छ।
वीरेन्द्रनगर नगरपालिकामा विभिन्न क्षेत्रहरूबाट आएर यहाँ चाहिँ लकडाउनमा पर्नुभएको, गन्तव्यमा पुग्न नसकेर सडकमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि अब खाना र बस्नको व्यवस्था नगरपालिकाले गर्नुपर्छ भनेर आज हामी त्यो एक्सर्साइज गर्दैछौँ हैन। भोलिबाट सम्भवतः नगरपालिकामा अड्किएर सडकमा भनौँ न कतैबाट आउनु भएको थियो, लकडाउन भयो, सम्बन्धित ठाउँमा जान सक्नु भएन, त्यो बाटोमा भोक भोकै कोही बस्नु भएको छ भने उहाँहरूको पनि खोजी गरेर उहाँहरूलाई खाना र बस्नको व्यवस्था अब नगरपालिकाले गरिदिने गरी हामी त्यो योजना बनाउनको लागि पनि हामी गृहकार्य चाहिँ सुरु गरिसकेका छौँ। अबकोमा सरकारले पनि जो जहाँ छ त्यहीँ बस्ने र त्यही नै व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू पनि आएको छ। अब नगरपालिकाभित्र कोही पनि सडकमा नदेखिने गरी एउटा व्यवस्थापन गर्नलाई हामी अगाडि बढ्दैछौँ।
नगरमा कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन र राहत वितरण लगायतका कामलाई थप प्रभावकारी बनाउनका लागि 16वटै वडाका वडा सचिवसँग छलफल समेत गरिएको कार्यवाहक प्रमुख ढकालको भनाइ छ।
आज हामीले वीरेन्द्रनगरका सम्पूर्ण वडाका 16वटै वडाका वडा सचिवहरूसँग र हाम्रो प्रशासनिक टिम बसेर केही छलफल गऱ्यौँ। नगरपालिकामा भइरहेको राहत वितरण कार्यक्रम कसरी अगाडि बढेको छ, लगभग हाम्रो राहत वितरण पहिलो चरणको सम्पन्न पनि भइसकेको छ। समग्रमा निकै राम्रोसँग विवादरहित तरिकाले चाहिँ सम्पन्न भएको छ। अब आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ, फेरि पनि लकडाउनको समय लम्बियो भन्ने राहतको कुराहरू छ, काम गर्न नपाएर धेरैजना भोकभोकै बस्नुपर्ने अवस्था आउन सक्छ, त्यसको बारेमा पनि हामीले छलफल गरेका छौँ। राहत वितरण गर्दाखेरि अब स्थलगत रूपमा गएर पनि हामीले अनुगमन गरेर जो भोकभोकै हुनुहुन्छ उहाँहरूलाई भोकै बस्न नपर्ने गरी सिफारिस गर्ने गरी अब राहत वितरण गर्नुपर्छ भन्ने छलफल पनि चलायौँ।
कोठा भाडामा बस्दै आएका विद्यार्थी र विपन्न परिवारले भने राहतका लागि टोल समितिका पदाधिकारीहरूको सिफारिस र अन्य विद्यार्थी लगायत घर भाडामा बस्नेहरूले घरबेटीको सिफारिस लिएर वडा कार्यालयमा जानुपर्ने बताइएको छ।